Is very much माया गर्ने र सुत्केरी सास्नीको भाग खोज्छ थुइक्क नामर्द। केहीमा छोएर कसम त खानु पर्दैन नि। मायालु श्रीमान, तर माया गर्ने तरिका चाहिँ थाहा छैन कि उहाँलाई। धेरै जाँड रक्सीमा पैसा फाल्ने अनि बच्चालाई नहेर्ने, उहाँले पनि गाली फर्काउनुहुन्छ। त्यही चिजले गरेर काममा नै ह्याम्पर चाहिँ हुन्थेन। अब मेरो ड्याडी एकदमै स्ट्रिक्ट भइसिन्छ, घरमा पुग्यो भने के हुन्छ।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु गोप्य गफ लिएर। आज धेरै पछि गोप्य गफमा छौँ हामी। एकजना अति सुन्दरी नायिका हुनुहुन्छ मेरो साथमा, चलचित्र झ्यानाकुटीकी नायिका हुनुहुन्छ। चल्ने बेला भइसकेको छ, यो चलचित्रको बारेमा पनि कुराकानी हुनेछ, साथसाथमा गोप्य गफको मर्म अनुसारका गफ हुनेछन् आज। स्वागत छ बेनिसा हमालजी ठुलो पर्दा टिभीमा।
Thank you so much, नमस्कार।
कस्तो लागिरहेछ यो गोप्य गफमा उपस्थित भइरहँदा?
के के चाहिँ गोप्य गफ गर्नुहुन्छ भनेर चाहिँ उत्सुकता चाहिँ लागिरहेछ मलाई।
जस्तै हुन्छ नि, अनुमान गर्नुभयो होला नि आज के के प्रश्नहरू आउँछ त भनेर।
नर्मल्ली मुभी रिलिजको छेकोमा छ, सो मुभीसँगै रिलेटेड कुराहरू हुन्छन् भन्ने चाहिँ आश गरेको छु मैले। बरु मुभीसँगै रहेर झ्यानाकुटीभित्रका चाहिँ गोप्य गफ गर्न पाए चाहिँ राम्रो हुन्थ्यो होला।
त्यो छँदैछ, हामी चलचित्रलाई अलिकति प्रचार पनि गर्छौँ, दर्शक आउनुहुन्छ हलमा भन्ने उद्देश्यले पनि।
हजुर हजुर हजुर
पहिले झ्यानकुटी नै कुरा गरौँ। टी सर्ट लाएर बस्नु भएको छ, बोक्नु भएको छ सौगातलाई, हस्बेन्ड हुनुहुन्छ चलचित्रमा, बच्चा पनि छ तपाईँको होइन?
हजुर
यो प्रसङ्ग आइहाल्यो, रियलमा यो चाहिँ हामी कहिले देख्छौँ?
हजुर। त्यो त सही समय आएपछि, अहिले त कहाँ भन्नु मिल्छ र।
कहिले आउँछ सही समय?
मेन्टल्ली अहिले नै गर्छु भनेर चाहिँ प्रिपेयर गरेको छैन। त्यस्तो मान्छे पनि यही मान्छेलाई म भोलि गएर जीवन बिताउँछु यही मान्छेसँग भनेर पनि सोचिसकेको छैन, छानिसकेको छैन। पक्का केहीमा छोएर कसम त खानु पर्दैन नि।
विश्वास लाग्दैन।
अब त्यो त तपाईँको कुरा हो नि होइन र, विश्वास गर्ने नगर्ने म तपाईँलाई विश्वास गर्नु भनेर भन्न सक्दिनँ।
ठिकै छ, त्यो प्रसङ्गमा म फेरि आउँछु। चलचित्रको अलिकति कुरा अगाडि बढाउँ। जुन भूमिका तपाईँले निभाउनु भएको छ नि, एउटा बोल्ड वाइफ होइन, कसैसँग नडराउने, श्रीमानलाई बोकेर फाल्नु भयो होला सायद, फोटोले त्यही बताउँछ होइन?
हजुर हजुर, त्यसको लागि चाहिँ फिल्म हेर्नुपर्छ।
यो मैले मेरो अनुमान सही हो?
हजुर, तपाईँले जुन डिस्क्रिप्सन दिनुभएको छ मालतीको बारेमा, जुन क्यारेक्टर मैले पोर्ट्रे गरेको छु, पक्कै पनि काहीँ कतै त्यो ट्रेलरबाट हेरेर तपाईँले लिनुभएको होला, मिल्छ।
के ठ्याक्कै पाउने हामी झ्यानकुटी हेरिसके पछाडि होइन, एउटा टिपिकल हिमाली गाउँको स्टोरी हामीले अनुमान गरेका छौँ होइन, के पाउँछौँ हामीले?
हजुर हजुर हजुर। सर्वप्रथम त फिल्म भनेको सन्देशमूलक भन्दा पनि मनोरञ्जनात्मक हुनुपर्छ जस्तो लाग्छ होइन। तर एट the same time मनोरञ्जन सँगसँगै सन्देश पनि दिएको छ कि। अनि लाइक अब हामीले धम्पुसमा गएर सुट गरेको छौँ, तपाईँहरूले त्यहाँको मनोरम दृश्य पनि देख्न सक्नुहुन्छ, स्टोरी पनि हुन्छ नि, यस्तो स्टोरीहरू सजिलै रिलेट गर्न सकिन्छ कि। अझ भन्नुपर्दा म्यारिड कपाल, अझै बच्चा छ भने होइन, उहाँहरूले चाहिँ सजिलैसँग रिलेट गर्न सक्नुहुन्छ। सो त्यो चिजहरू, सूक्ष्म कुराहरू थाहा पाउनको लागि पनि झ्यानाकुटी हेरेर चाहिँ धेरै कुराहरू थाहा पाउनुहुन्छ। यो चाहिँ लाइक जिस्ट मात्रै भयो।
एउटा अविवाहित हुनुहुन्छ तपाईँ होइन, तर विवाहित एउटा बच्चा भइसकेको भूमिकामा अभिनय गर्नुभएको छ, हस्बेन्डलाई पिट्नु पनि भएको छ होइन, भएको छ होइन।
हजुर हजुर, हस्बेन्डले पनि पिट्नु भएको छ।
मैले तपाईँको कुरा गरिरहँदा, तपाईँको प्रसङ्ग ल्याइरहँदा त्यो सौगातजीलाई फेरि सोध्नेछु किन कुट्नु भयो होइन, त्यो कस्तो भयो त्यो बेलामा?
हजुर हजुर हजुर।
तपाईँले त्यो आफूलाई कसरी रिलेट गर्नुहुन्छ क्या त्यो भूमिकामा तपाईँले अभिनय गरिरहँदा, तपाईँ आफू सिङ्गल हुँदा हुँदै पनि होइन, हुन त कलाकारले हरेक प्रकारको भूमिकामा अभिनय गर्नुपर्छ भनिन्छ, तर पनि त्यहाँनिर समस्याहरू आउँछन् होइन, कसरी आफूले रिलेट गर्नुभएको छ चलचित्रसँग?
हो। यस्तो जुन क्यारेक्टर मैले गरेको छु त्यो क्यारेक्टर हामीले देखिरहेको हो कि सुनिरहेको हो, तर सिरियसली लिइँदैन कि। तर जब त्यो फिल्मको लागि मालती क्यारेक्टरको लागि मलाई भन्यो, त्यसपछि चाहिँ मैले सिरियसली लिएर अब्जर्भ गर्न थालेँ। सो हामीले देख्दै आइरहेको, सुन्दै आइरहेको त्यो कुराहरूलाई चाहिँ अब्जर्भ गरेर निकालेको क्यारेक्टर मालती। क्वेसन के थियो अरे मैले एक्ज्याक्टली बुझिनँ एकपटक।
तपाईँ आफू सिङ्गल हुँदा हुँदै तपाईँले जुन रोल गर्नुभएको छ, बच्चासम्म भइसकेको रोल गर्नुभएको छ होइन, तपाईँ आफ्नो लाइफ र चलचित्रभित्रको त्यो पात्र मालती जुन छ नि, त्यो कसरी रिलेट गर्नुभएको छ, आफूलाई कसरी ढाल्नु भएको छ भन्दा
हजुर हजुर हजुर। हजुर। ए ओके, एकजना एक्टर भइसकेपछि अभियसली त्यो क्यारेक्टरको बारेमा बुझ्नु, फिल गर्नु जरुरी हुन्छ होइन। मैले भने जस्तै कति चिजहरू हामीले देखिरहेकोहरू हुन्छ कि, तर त्यो चिजलाई सिरियसली लिइरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि जब हामीले सिरियसली निहालेर हेर्छौँ, ओके यो क्यारेक्टर यस्तो रहेछ भनेर आफूले फिल गर्न थालेपछि रिलेट गर्नलाई सजिलो हुन्छ कि। अब जस्तो म अनम्यारिड भएँ, मैले म्यारिडको गर्नु परेको छ भने म त्यस्तै क्यारेक्टरहरू खोज्दै हिँड्छु। र यो मुभीको कुरा गर्दाखेरि 6 महिना जस्तो मैले टाइम पाएको थिएँ वर्कआउट गर्नलाई क्यारेक्टरमा। सो काठमाडौँमा पनि यता कतै हुन्छ नि, अब गाउँबाट आएको जस्तो क्यारेक्टर, अझ म्यारिड ट्वेन्टिजमा कोही हुनुहुन्छ भने हरेक कुराहरू निहाल्थेँ कि उहाँ कसरी बोल्नुहुन्छ, उहाँको साइकोलोजी के हुँदो रहेछ, जस्तो बच्चा लिएर हिँड्नु भएको छ भने प्रेसर कतिको हुन्छ, अनि त्यसपछि बडी ल्याङ्ग्वेज कस्तो हुन्छ, ती सबै कुराहरू त्यो चाहिँ अब्जर्भ नै गर्नुपर्छ। त्यसको लागि चाहिँ फिल गर्ने एउटा ठाउँमा छ होइन, अब्जर्भ गर्यो भने चाहिँ अझै बढी कुराहरू थाहा हुन्छ कि।
कस्तो फिल भयो बच्चा बोकेर हिँड्दाखेरि एकजना अविवाहित महिलाले श्रीमान छ अगाडि भन्ने फिल गर्नु परेको छ, आफ्नै बच्चा हो भनेर फिल गर्नुभयो करिबन एक महिना, एक डेढ महिना होइन, त्यतिखेर लाग्दो कस्तो लाग्दो रहेछ?
हजुर हजुर हजुर। एकदम प्रेसर चाहिँ फिल हुँदो रहेछ। जस्तो हामीले इजिली लिन्छौँ नि, कोही मान्छे भेट हुन्छ, त्योसँग बिहे गर्यो, अब अर्को एउटा फ्यामिली हुन्छ, जिन्दगी त्यसरी नै जान्छ भनेर सोच्छौँ। त्यो मात्रै होइन, 35 डेजसम्म मालती बनेर एउटा बच्चालाई स्याहारेर, हस्बेन्ड एउटा जड्याहा हस्बेन्डलाई ह्यान्डल गरेर, हाउस होल्ड हुन्छ नि, घर नै सम्हालेर बस्दाखेरि चाहिँ धेरै नै प्रेसर हुँदो रहेछ, धेरै नै रेस्पोन्सिबिलिटी हुँदो रहेछ भन्ने फिल चाहिँ भयो। तर ओभरअल सुटिङ गर्दाखेरि चाहिँ साह्रै रमाइलो भयो क्यारेक्टरमा बस्दाखेरि चाहिँ।
कहीँ कतै आफ्नै बच्चा हो होइन, यसरी माया गर्नुपर्छ भन्ने जस्तो फिल भएन?
मलाई चाहिँ आफैलाई पनि बच्चाहरू एकदमै मनपर्ने कारणले गर्दाखेरि चाहिँ काइन्ड अफ इन्टिमेसी चाहिँ थियो बच्चासँग होइन, त्यो लगाव हुने। अनि बिहान सुटिङ सेटमा गयो भने पनि बच्चा आएको छ कि छैन भन्ने, अनि उसलाई लियो भने त्यो आफूलाई नै रमाइलो फिल हुने त त्यो अभियसली थियो। त्यो आफूलाई पनि बच्चा मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ। तर आफ्नै बच्चा भोलि गएर अब त्यो नेचुरल प्रोसेस हो, हुन्छ होइन। अहिले नै चाहिँ त्यसरी सोचेन।
सौगात कस्तो श्रीमान हो?
मायालु, तर एक दुईवटा नराम्रा बानीहरू छन्, त्यही पनि नराम्रा बानी भए पनि रेस्पोन्सिबिलिटी थाहा भएको श्रीमान चाहिँ हो।
राम्रो बानी के के देखाउनु भएको छ उहाँले?
माया जस्तो मायालु श्रीमान, तर माया गर्ने तरिका चाहिँ थाहा छैन कि उहाँलाई, नजान्ने। एक्ज्याक्टली। गलत भनेको चाहिँ अब घरको काममा नसघाउने, अनि धेरै जाँड रक्सीमा पैसा फाल्ने, अनि बच्चालाई नहेर्ने।
डबल मिनिङ वर्डहरू बोल्ने।
डबल मिनिङ वर्ड त अब नर्मल्ली श्रीमान श्रीमती भएपछि के के बोलिन्छ बोलिन्छ होइन, त्यो चाहिँ अब फिल्ममा त्यसलाई चाहिँ अब नराम्रो भन्दा पनि के भन्नु, त्यो सिचुएसनल हो।
राम्रो पक्ष चाहिँ के लाग्यो एज अ श्रीमान उहाँलाई पाउँदाखेरि होइन, एज अ वाइफ तपाईँले चाहिँ भोग्दाखेरि उहाँको राम्रो के के मालती भएर भोग्दाखेरि
मालती भएर भन्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी थाहा छ, अनि बच्चा जस्तै के एकदम नेभ हुन्छ नि, बच्चा जस्तै बिहेभ गर्ने, अलिकति फुर्कायो भने नि फुर्किदिने खालको, मायाले बोल्यो भने त्यसरी नै रियाक्ट गर्ने, गाली गर्यो भने त्यसरी नै उहाँले रियाक्ट गर्नुहुन्छ, उहाँले पनि गाली फर्काउनुहुन्छ, तर मायाले उहाँले सम्झायो भने चाहिँ सम्झिने खालको श्रीमान के।
तपाईँले आफ्नो लाइफमा चाहँदाखेरि होइन, एक दिन त तपाईँले पक्कै पनि हस्बेन्डको चाहना छ होला, त्यो कुनै दिन समय आएपछि पाउनु होला होइन, सौगात जस्तै चाहनुहुन्छ कि त्योभन्दा फरक चाहनुहुन्छ?
हजुर। अब I don't know, उहाँ मैले क्यारेक्टरको रूपमा मात्रै, मालतीको श्रीमानको रूपमा मात्रै मैले उहाँलाई चिनेको छु होइन, तर एज अ बोयफ्रेन्ड उहाँ कस्तो हुनुहुन्छ, एज अ हस्बेन्ड उहाँ कस्तो हुनु सक्नुहुन्छ भनेर चाहिँ 35 डेज बसेँ, तर पर्सनल्ली राम्रोसँग चाहिँ चिन्न पाएन। अलिकति रिजर्भ क्यारेक्टर, धेरै खुल्नुहुन्थेन, त्यो कारणले गर्दाखेरि पनि उहाँको पर्सनल कुराहरू धेरै थाहा नभएको कारणले भन्न सक्दिनँ। तर यत्तिकै पनि हेर्दाखेरि सायद उहाँ जस्तो केटासँग जिन्दगी बिताउनलाई त्यति गाह्रो हुँदैन।
त्यो हामीले अन्तै सोध्नुपर्छ एज अ।
हजुर, हो, एक्ज्याक्टली, अन्त्य गएर
त्यो जुन कुराहरू बाहिर प्रसङ्ग बजारमा आइरहन्छ उहाँको बारेमा होइन, चर्चा चलिरहेछ, लभ अफेयरहरूका कुराहरू आइरहेछन् होइन, धेरै कुराहरू आइरहेछन्।
हजुर हजुर हजुर
उहाँ पर्सनल्ली नखुले पनि हामी देख्छौँ, कति ठाउँहरूमा देख्छौँ होइन।
हजुर हजुर
त्यो जुन समय थियो, त्यो अवधि थियो, उहाँ त्यो कुराहरूबाट बाहिर हुनुहुन्थ्यो होइन, आफ्नो चलचित्रमा ध्यान दिइरहनु भएको थियो, एज अ श्रीमती बेनिसा हमाललाई पाइरहनु भएको थियो उहाँले।
हजुर हजुर।
त्यो समयको बिचमा उहाँलाई कतिको डिस्टर्ब हुँदो रहेछ टेलिफोन लगायतका कुराहरूले?
सेटमा आउँदाखेरि उहाँ एभ्री टाइम क्यारेक्टरमा हुनुहुन्थ्यो। अब फोन नै नआउने भन्ने त होइन, फोन आउँथ्यो अभियसली, त्यो कुरा चाहिँ नकार्न सक्दिनँ, तर त्यही चिजले गरेर काममा नै ह्याम्पर चाहिँ हुन्थेन।
पक्का हो,
पक्का होला, किन हाँस्नु भएको साँच्ची?
त्यो जस त्यो फिल हुन दिनु भएन उहाँले है।
हजुर हजुर, त्यो फिल चाहिँ भएन, कसैलाई पनि भएन। सायद त्यो भएको भए हाम्रो सुटिङ सेड्युल नै लम्बिन्थ्यो होला, सुटिङ डेज लम्बिन्थ्यो होला। हामीले ठ्याक्क जुन टाइम लिएर गएको थियौँ 80 डेजभित्र चाहिँ सुटिङ सकाउने भन्ने, ठ्याक्क त्यो डेजभित्र सकियो। सो
बेनिसालाई कतिको फोन आउँथ्यो त्यो समयमा?
आउँथ्यो अलिअलि,
को कसको आउँथ्यो?
फ्यामिलीको आउँथ्यो, साथीहरूको आउँथ्यो, कामकै पनि फोनहरू आउँथ्यो। कस्तो सस्पिसियस लुक के तपाईँको। हजुर
कोही नम्बर खोजेर फोन गर्नेहरू, कोही चाहनेहरू होइन हुन्छ नि, त्यो किन लुकाउनु पर्छ र होइन?
हजुर
यस्तो खालको फोनहरू आउँछ भन्दा के बिग्रन्छ?
हजुर हजुर, मैले लुकाएर तपाईँ नै भनिदिनुहोस् न त, तपाईँलाई के के थाहा छ?
कोही फलो गर्ने त छ होला नि होइन?
हजुर,
बेनिसाले पो आफ्नो तर्फबाट केही सङ्केत गरेको छैन होला, तर कसैले एकहोरो मन पराउनु पनि पाउँछ नि होइन?
त्यो त अभियसली भइहाल्छ होइन, एकजना कलाकार भइसकेपछि मन पराउनुहुन्छ, फलो गर्नुहुन्छ, I wanna marry you भन्नुहुन्छ, I love you भन्नुहुन्छ, त्यो चाहिँ नर्मल कुरा हो। त्यसलाई एकदम ए यसरी यो गर्नुहुन्छ भनेर सिरियसली यो यो मान्छे हुनुहुन्छ भनेर लिस्ट चाहिँ राखेको छैन मैले।
त्यस फोन चाहिँ आइरहन्छ।
फोन चाहिँ आइरहेको छ।
कुनै त्यस्तो याद छ, घत पर्छ नि कहिलेकाहीँ रिजेक्ट गरेको कुरा पनि, अभोइड गरेको कुराहरू पनि कहिलेकाहीँ मनमा रहिरहन्छ नि, मैले अभोइड त गरेँ तर पनि यो कुरा चाहिँ सही थियो है भन्ने त्यस्तो प्रपोजल जुन कुराले आज पनि मनमा ढुकढुक भइरहन्छ कि त्यस्तो केही छ?
हजुर, मेरो फर्स्ट प्रपोजल नै भन्नुपर्छ, डिरेक्टली आएर कसैले मलाई फेसमा आएर भन्नुभएको 9 क्लासमा हुँदाखेरि होइन, एकजना इन्जिनियरिङ गरिराख्नु भएको रहेछ, उहाँले मेरो एउटा पर्फर्मेन्स हेर्नु भएको थियो अनि त्यसपछि उहाँलाई एकदम राम्रो लागेछ। पछि बुझ्दाखेरि चाहिँ मेरो साथीको रिलेटिभ दाइ पर्नु हुँदो रहेछ कि उहाँ चाहिँ मेरो कलेजको बाहिर फर्स्टमा चाहिँ मलाई लेटर पठाउनु भयो। अनि लेटर पनि कस्तो हुन्थ्यो भने प्रिन्सिपल सरकै रुममा जान्थ्यो कि डिरेक्ट, तर उहाँहरूले नाम मात्रै कसको आयो भनेर रुममा गएर लिनुपर्ने थियो। अनि त्यो लेटरबाट नै म एकदमै डराएको थिएँ कि ल अब मेरो ड्याडी एकदमै स्ट्रिक्ट भइसिन्छ, घरमा पुग्यो भने के हुन्छ, अब दिजूहरूले के भनिसिन्छ, मलाई घरबाटै निकालिदिन्छ टाइपको फिल के।
के लेखिएको थियो?
त्यस्तै I like you सायरी टाइपको लेख्नु भएको थियो। फर्स्ट हेरेरै तर्सेर च्यातेर फालिदिएँ कि, अनि म इजिली लिन सकिनँ कि
इन्जिनियरिङ भनेपछि इन्जिनियरिङ गरिरहेको इन्जिनियरलाई पनि बेनिसाको रूपले चाहिँ सायरी लेख्ने बनाइदियो।
होइन त्यो त्यतिखेर मलाई थाहा थिएन, त्यतिखेर चाहिँ उहाँ त्यो ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन। अनि पछि त्यसको सेकेन्ड डे कि थर्ड डे चाहिँ स्कुलको अगाडि नै आउनुभयो होइन, बाइक लिएर आउनुभयो, यस्तो गर्नुभयो, हाई समथिङ केही भन्नुभएको थियो। त्यसपछि मैले मुखभरिको गाली के के दिनुपर्ने थियो दिएँ है। अनि अहिले सम्झेर लिएर आउँदाखेरि चाहिँ रिग्रेट हुन्छ मलाई, किनकि उहाँ डिसेन्ट वेमा नै बोलिराख्नु भएको थियो, मलाई त्यो कुराहरू युज टु थिएन, त्यो भएर मैले एकदम इम्पल्स एक्ट गरेँ जस्तो चाहिँ फिल हुन्छ। अहिले चाहिँ अब I don't know उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, इभन मलाई नाम पनि थाहा छैन होइन।
खोजी खोजी हेर्नुहुन्छ बेनिसाको इन्टरभ्यू, तपाईँले यदि हेरिरहनु भएको छ भने आज बेनिसाले
I'm so sorry त्यतिखेर गरेको मेरो त्यो के भन्छ रियाक्सनको लागि।
यदि त्यो एक्सेप्ट भएको भए आज होइन बेनिसा हिरोइन हुन्थ्यो कि हुन्थेन होला?
त्यतिखेर एक्सेप्ट गर्ने नै नो, त्यतिखेर एक्सेप्ट गर्ने त्यो मेन्टल्ली मच्योर नै भएको थिएन कि यस्तो कुराहरू एक्सेप्ट नै गर्न सक्थेन because of, तर एज चाहिँ भइसकेको थियो होइन, त्यतिखेर थाहा हुन्छ माया भनेको के हो, यी चिजहरू थाहा हुन्छ, तर आफूले चाहिँ लिन नसक्ने के because of अब मेरो घरको इन्भाइरोमेन्टले गर्दाखेरि पनि होला त्यस्तो चाहिँ।
एउटा संवाद हामी सुन्न चाहन्छौँ, चलचित्रको ट्रेलरमा आइसकेको कुनै एउटा संवाद हामी आज लाइभ सुन्न चाहन्छौँ।
3-4वटा राम्रो संवाद छ जो दर्शकको दिलमा बसिरहेछ, कुनै एउटा
हजुर, कुनै एउटा तपाईँलाई भन्नुपर्ने हो। ओके, क्यारेक्टरमा आउँछु है त म, क्यारेक्टरमा चाहिँ।
त्यही क्यारेक्टरमा, त्यही रियाक्सनमा फेरि
ओके ओके। Is very much माया गर्ने सुत्केरी सास्नीको भाग खोज्छ थुइक्क नामर्द।
भनेर यस्तो रियलमा भन्नुपर्ने अवस्था आयो भने के होला पछाडि?
पछाडि
माया नगर्ने श्रीमान परेको खण्डमा मेरो मतलब
अब त्यतिखेर नै डिल गरौँला, के नै गर्न सकिन्छ र, आफ्नो भाग्य सम्झियो, रोयो, बस्यो।
कस्तो व्यक्तिले अब बेनिसालाई हँसाउन सक्छ, बेनिसालाई खुसी पार्न सक्छ, माया मेरो मतलब होइन एउटा माया दिन सक्छ, जुन कस्तो खालको नेचर चाहनुहुन्छ तपाईँले त्यो युवकमा?
हजुर, अन्डरस्ट्यान्डिङ होस् होइन, जुन प्रोफेसनमा म छु अन्डरस्ट्यान्डिङ भएन भने रिलेसन टिक्दै टिक्दैन है। बुझ्नु पर्यो, माया चाहिँ गर्नु पर्यो, माया चाहिन्छ होइन। अनि अर्को इन्टेलिजेन्ट हुनु पर्यो, आर्ग्युमेन्ट धेरै नहोस् जस्तो लाग्छ कि मलाई रिलेसनसिपमा। अन्डरस्ट्यान्डिङ त्यो चाहिँ अन्डरस्ट्यान्डिङभित्रै पर्छ। सो अलिकति इन्टेलिजेन्ट भयो भने धेरै आर्ग्यु गर्नु पर्दैन।
छिट्टै भेटियोस् बेनिसालाई यस्तो व्यक्ति।
Thank you so much.
हामीले एकदम चाहना छ बेनिसाको विवाहमा पञ्चेबाजा बजिरहेको ठाउँमा आएर रिपोर्टिङ गर्ने।
हजुर, thank you so much. हुन्छ, म बोलाउँछु।
झ्यानगढीलाई पनि धेरै शुभकामना छ, आउँदैछ चलचित्र, आउने बेला भइसक्यो, सौगातसँग जोडी बाँध्नु भएको छ, यो धेरै लामो यात्रा रहोस् चलचित्रको, यो सहकारिताको पनि।
हजुर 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 हजुर, thank you.
समय दिनुभयो, हामी आभारी छौँ।
हस्, thank you so much तपाईँलाई पनि।